अहिले च्याङ्राको मेला लगाइरहेको छ यहाँ। रोजेर 32 हो।
कहाँको च्याङ्रा दाइ यो?
लोमन्थाङ। ए खोरपालुवा कति किलो होला?
त्यही होला 22-23 किलो।
22-23 किलो काटकुट गरेर
होइन, काटकुट होइन, आन्ध्रभुँडी छुट्टाएर।
आन्ध्रभुँडी छुट्याएर। ए ल ठिक छ। ए गयो हुलमा गयो। ए मेरो मिस्यो।
के होइन, कस्तो मुला रहेछ खसीको।
कति हो नि रोजीको यहाँ?
सोध्न पर्छ।
कता हो सोध्ने चाहिँ? यतै हो नि।
अहिलेभन्दा यो वेट छैन नगर्नुहोस्।
कति किलो होला भाइ यो? कति किलो होला?
तपाईँको यो होला 18-20 किलो।
18-20
त्योभन्दा माथिको त खटी खसी यहाँ छैन, 20 केजी भन्दा माथिको छैन खसी।
हो। यो त अलि
तपाईँको सेतो खसी तपाईँको चाहिँ हजुर तपाईँको यो ह्याकुले हेर्नुहोस्, पछिल्लो साँप्रा अनि माथिको ढाड।
त्यो रोज्ने बेला कसरी रोज्नुपर्छ? यो के हेरेर रोज्ने भन्नु त? ह्याकुलो हेर्ने अनि साँप्रा। त्यो मोटो, यो मोटो हुनु पऱ्यो यो चाहिँ।
हजुर सलक्क डोलो भयो भनेदेखि तपाईँको चाहिँ मासु एकदम पर्छ कि।
ए यसको कति बस्ला मासु?
यसको तपाईँको मैले 21 किलो अनुमान गरेको छु।
21 किलो।
हजुर
ल ठिक छ। कति हो नि यहाँ चाहिँ?
ओ यहाँ भयो, यहाँ भयो। साथी यहाँ भने नि यो
है दाइ कस्तो लागिरहेको त
के कस्तो लाग्ने भाइ यार,
किनेर? अब यसलाई धरी विन्डो सपिङ गर्न बोलाएको जस्तो च्याङ्रा पनि।
च्याङ्रा यसपालि खाने, च्याङ्रा हेर्ने, ब्रोइलर खाने यसपालि खसीमा पनि नजाने भाइ।
च्याङ्रा हेर्ने खसी खाने। ब्रोइलर कि खसी?
पोहोर साल यो चाहिँ लगभग लगभग 20,000को रेटमा पाउने च्याङ्रा हो कि पोहोर, यो 15देखि 20,000मा पाउने हो।
25,000 रोजी थियो अहिले 32।
यसपालि चाहिँ 32 पुग्यो भनेपछि कति फरक हो? एउटै च्याङ्रामा लगभग लगभग 10,000 चाहिँ पोहोरभन्दा बढी छ।
जोमसोममै 30,000 हो दाइ। अनि
ए म त भेडा भनेर आएको त होइन फेरि।
यो अर्को खालको रहेछ नि त दाइ, यो डोलपाली रहेछ क्या। सोधौँ न, डोलपाली सोधौँ न। यो डोलपाली हो र बझाङको?
जाम
ए कति रुपियाँ हो नि?
अब हेरेर छ यो अहिले कसरी कोला लाने होइन, त्यो अनुसारको हुन्छ।
भनेको रोजी कसरी छ?
त्यो खसी हो कि भेडा हो?
च्याङ्रा
च्याङ्रा? च्याङ्रा छ 28, 29, 27, भेडा 26, 27, 28, त्यो एउटै एउटै हो।
अनि भेडा नि दाइ।
एउटै एउटै भयो है।
30, 32, 31सम्म छ। हेरेर हो वेटले कति हुन्छ होइन,
वेटले जोखेर दिनु त होइन नि त।
न वेट जे होइन।
ए बझाङबाट ल्याउनु भयो भनेपछि कति छ नि यहाँ चाहिँ? 32 हो। कहाँको हो हजुर? मुस्ताङको।
पत्रकार हो कि के हो तपाईँ?
अँ
पत्रकारले त अनि मोबाइलमा कहाँ खिच्छ?
है त्यहाँ मोबाइलमा राम्रो आउँछ नि त। भाइ मुस्ताङ कुन ठाउँको नि? छोसेरको हो। ल यो भेडाको कसरी नि भाइ अनि? 31। च्याङ्रा 32, भेडा 31।
भेडा 31 है, भेडा चाहिँ ठुलो ठुलो छ यहाँ।
भुँडो ठुलो छ यो चाहिँ। पुरै एरिया चाहिँ यो अहिले पुरै यहाँबाट यो कुनामा यतापट्टि यता सबै यो अहिले ट्याक्क बजार भइरहेछ।
कहाँको च्याङ्रा हो यो?
उचाल्नु सकिन्न।
उचाल्नै नसक्नु जस्तो छ। अनि भाइ कहाँको च्याङ्रा यो?
यो चाहिँ बझाङ।
बझाङ कुन ठाउँ नि?
बझाङ साइपाल।
कसरी लिएर आउनुभयो यार?
अब 7-8 दिन जति हिँडेर ल्यायो।
वहाँबाट हिँडेर कहाँसम्म ल्याउनु भयो?
हिँडेर त्यहाँ बझाङको सदरमुकासम्म।
चैनपुरसम्म? ए चैनपुरबाट चाहिँ गाडीमा ल्याउनु भयो। कतिवटा ल्याउनु भयो नि?
हामीले ल्याएको 110वटा हो।
कतिवटा गाडी हालेर ल्याउनु भयो?
एउटै गाडीमा।
भाडा त राम्रै तिर्नु पऱ्यो होला।
गाडी भाडा लग्यो लगभग तपाईँको 1.5 लाख भन्नाले 1,60,70,000 जति गयो।
भाडै 1.5 लाख? अनि तपाईँहरूले कतिमा उ गर्नु भएको छ अहिले, बेच्नु भएको छ?
हामीले बेच्दाखेरि अब त्यो 30देखि माथि लिएर 45सम्म बेचेको।
45सम्म। यो कुन च्याङ्रा भन्छ यो तपाईँहरूले?
यो हाम्रो अब च्याङ्रै भन्छ भन्न त।
यो के चाइनिज च्याङ्रा भन्ने त होइन नि यो?
खास लोकल च्याङ्रा निकै यो सर। अहिले चाइनाबाट त आउँदै आएन सर, सबै नेपाली मात्रै हो।
लोकल च्याङ्रा नि के यो? अँ
यो जो कालो सेतो जो भयो भने नेपाली हो।
ए अँ होइन, अरूभन्दा त धेरै ठुलो छ यो च्याङ्रा त के।
यो हाम्रो अलि साइजै ठुलो हो, ठुल्ठुलो उनीहरू ल्याउँदैन, त्यहाँबाट सानो साइज किनेर ल्याउँछ।
ए अँ ए
हामीले ठुलै किनेर ल्याएको उताबाट।
ए ओके।
ठुलोको ठुलै रेट पाउँछ भन्ने त्यही भएर ल्यायो त अब फसियो सर।
भनेको 30,000देखि त 45,000सम्म छ है।
हजुर अब हामीले त्यहाँ रेसियो एक साढे कति, 31 कि 30.5 हो।
ए ल ठिक छ। म पनि डुल्याएको छु कि तपाईँहरूको काँडा दौली चौर सब ठाउँ डुल्याएको छु।
हजुर हजुर, काँडा भन्ने काँडादेखि अझ उतै हो हामीले साइपाल माथि गएको।
अँ अनि माथि सैपाल जानु त अझै माथि गएको छु मसँग होइन, सैपालमा त पुगिनँ, तपाईँहरूको एरियामा 2 दिन लाग्छ।
हजुर त्यहाँबाट 2 दिन लाग्छ हजुर गएको ठाउँबाट।
हो हो, त्यसलाई दिउँ त एकचोटि यो बजाङेलाई। है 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 दाइ यार कति छ दाइ?
के गर्नु यार, छ नि 36 किलोभन्दा माथि छ।
36भन्दा माथि। च्याङ्रा हेर्दा के के हेर्नुपर्छ दाइ?
च्याङ्रो हेर्दा सर्लक्कको पेट यस्तो सुकेको लामो अनि अल्को ढाकुलो अलिक ड्याम्म क्या चरप्पै ढाकुलो भएको,
अँ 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 जिम जिम गरे जस्तो।
छाम्ने मासु सासु भयो जस्तो चाहिँ रोजियो भने दसैँमा मासु खाइ हुन्छ है एकदम।
हो ल दाइ ल।
ल
यी चाहिँ बजाङेलाई कति सिटी लाउनु पर्ने हो
यसलाई गोडा 20 सिस्टी त लाउनुपर्छ।
है? नत्र पाक्दैन कि? मिठो हुन्छ यसको मासु?
मासु त मसला हाले चाहिँ कुखुरा मिठो नि, खसीको मिठो त्यसै हुन्छ नि भाइ, होइन र? अब यस्तो हुन्छ, ठिकै खायो भने यसलाई मासु धेरै पुर्याउनु छ भने
अँ अँ
एक दिन झोल खाने, एक दिन सिस्टी लाउने, झोल खाने, अनि त्यो मासु फेरि त्यत्तिकै राख्ने, भोलिपल्ट पनि त्यसलाई मरमसला हालेर परापुरु बनाएर भुटेर मासु र झोल खाने भने दुई छाक हुन्छ एक छाकले।
अँ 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 ल
रातै खोइ दाइ।
ल ल दाइ ल।
ल
यसलाई 35 दिनुभयो, भर्खरै छ है।
दुब्लो छ,
उचालौँ दाइ कति रहेछ यो?
दुब्लो छ।
यहाँले उचाल्नु कति
यसो यसो हेरेको ठिकै जस्तो लाग्यो, ताने अब हेरिरहेको
यहाँ अब रात परिसक्यो। ऊ यो पनि यो त्यस्तै देखिन्छ यो अघि हेर्दा ऊ त्यो उता लामो छ नि, उता त्यो राम्रो गरौँ।
हो त नि,
यो।
कति भन्नुभएको छ?
अब यता नहेर्नुहोस् हुन्छ भने अहिले उन्ना पनि जाम भयो।
यो हेर्नु कतिमा गयो, कतिमा के
ल ल कति दिन भन्नु भाइ,
कुन चाहिँ पालि
यसलाई गर्नु त छैन, हामी हिँड्छौँ यार।
हजुर? यसलाई 44 45 भन्दा यो होइन 44
अब लास्ट तपाईँहरू अब मिलाएर लैजानु सक्दैन
44 अरे यसलाई। ल
मान्छे बिचको कुरा
हाम्रो भन्ने त 40-45
भनेपछि 44,000 भन्नुभयो यसलाई।
यो छैन भने बगानमा रोजेर लिने एउटा रोजेर लिनुहोस् के।
अब अहिले रोजिएन, हामी जस्तो होइन, आँखा डुल्ने हो के होइन, उस्तै उस्तै हो। हामी त्यो जान्ने मान्छे
ठिकै ठिकै रहेछ क्या र दिए भयो नि।
सिपालु त सिपालु नै रहेछ नि।
44,000को च्याङ्रा।
के सिपालु हुन्थ्यो, सिपालु यस्तो दुब्लो रोज्थ्यो यार, मोटा मोटा लान्छन् कि नि, ऊ सरले मोटा लानु यस्तो दुब्लो रोज्थ्यो त नि।
नाइ
हामीले ठिक गर्नुभयो सर, दिइहाल्ने हो सर,
उहाँसँग मिलाएर दिनुहुन्छ उहाँले।
कति पऱ्यो त्यसलाई?
हजुर दिनुभयो मलाई, यो त मैले छोटुवा लगेको, उहाँले सानो रोजिदिइहाल्नु
कति पऱ्यो?
35 दिनु 36 दिनु।
ठिक छ, मोटो छ खानलाई ठिक छ सर।
यो त 40 माथि।
लास्ट दिनु भनेपछि अन्तिम भयो, 42 दिने दिने नभए छोडिदिनु अब होइन त्यो अन्तिम हो, 44 भन्दा भुनाइ मात्रै हो।
के गरौँ के गर्ने हजुर, हामी पनि यस्तै छ।
ल 42मा आयो।
के गर्ने सर अब
आज लर काट्ने नि, भोलि लर
भोलि त हो नि काट्ने पर्सि अष्टमी काट्छ, भोलि किनेर पछि अष्टमी हो काट्ने भनेको।
हामी त भोलि किन्छ पर्सि काट्छ। तपाईँहरूको के छ?